हाम्रो चाहिँ थारूहरूको के छ भन्दाखेरि पूर्वदेखि पश्चिमसम्म थारूहरू छ नि त होइन, तर एभ्री जिल्लाको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ड्रेस।
बिहानै उठेर गएर कसैसँग नबोलिकन गएर ती नुहाइधुवाइ गर्यो।
ह्याप्पी न्यु इयर मेरो तर्फबाट पनि सबैजनालाई, सबै थारूहरूलाई हाम्रो तर्फबाट happy new year, happy Maghe Sankranti.
त्यही माघे संक्रान्ति हो, मकर संक्रान्ति भन्छ त्यही हो।
एकरा घोङ्घी कहै छै, एकरा लाइ कहै छै, ये चूड़ाके लाइ, ई मुरहीके लाइ, ई तिलके लड्डू, ई हाँसाके मासु, हाँसाके माउस, ई पेरबाके माउस, ई एकरा सितुआ गुद्दी, एकरा माछ, एकरा काँखोर, एकरा माछे कहै छै, एकरा बामे माछ, एकरा गोरा माछ, एकरा डेरबा माछ, ई रोहु माछ, बगिया।
छुटकारा पाएर रमाइलो गर्ने एउटा विधि पनि हो यो।
हजुरहरूलाई डाँफे टिभीमा स्वागत छ।
हजुर धन्यवाद। मेरो नाम रैसा चौधरी।
मेरो नाम आयुश्री चौधरी।
हजुरहरूको यो महान चाड है, हजुर वान अफ the महान चाड है, कसरी मनाइराख्नु भएको छ त अहिले?
हजुर, वान अफ the महान चाड। हजुर,
हाम्रो त एकदम भव्य हुन्छ माघे गते भनेको थारू लागि एकदम स्पेसल हो होइन। यो हामी माघ 1 गते भनेर एक वर्ष कुरा हुन्छ, अनि यो हाम्रो लागि त अब स्पेसल भन्नु नै पर्यो।
यस्तो सजिएर आउनु भएको छ होइन, राम्री पनि देखिराख्नु भएको छ होइन, केही विशेषताहरू, गहनाहरूको विशेषताहरू, केही नामहरू केही बुझ्न मिल्छ?
हजुर हजुर, यो अब यसलाई चाहिँ हाम्रो यो हामी चाहिँ थारू उहाँहरू भन्नुहुन्छ होइन,
हजुर, यो चाहिँ हाम्रो मोरङ सुनसरी पूर्वतिरको मोरङ सुनसरीको थारू ड्रेस होइन। अब यो व्हाइट कलरको ड्रेसलाई चाहिँ अचरा भनिन्छ भने यो तल लाउनेलाई चाहिँ खड्किन भनिन्छ होइन।
यो खड्की हुन्छ भित्र
यसलाई एज अ होल टोटल चाहिँ अचरा खड्किन भनिन्छ। अनि हाम्रो चाहिँ थारूहरूको युजली ज्वेलरिजहरू भनेको चाहिँ चाँदीको हुन्छ क्या, यसलाई चाहिँ हार भनिन्छ क्या, चन्द्रहार होइन, चन्द्रहार। अनि यसलाई
यसलाई हस्ली भन्छ। अनि यो चाहिँ कमरबन्दी डर्कस भयो होइन, अनि यो पन्जा भयो, यसलाई चाहिँ पात भन्छ है। अनि खुट्टाहरूमा पनि लाइन्छ,
अनि अर्को खुट्टामा लाउने भनेको चाहिँ यो पैरी पाउजूहरू हुन्छ। अझै धेरै नै छ, हामीले चाहिँ धेरै सबै लाउन भ्याएनौँ, I mean सबै लाउन पाएनौँ, बट हाम्रो ज्वेलरिजहरू चाहिँ अझै धेरै नै छ।
सकिन्न भारी हुन्छ।
अनि हजुरहरू कताबाट आउनुभएको, यहीँको हुनुहुन्छ कि बाहिरबाट?
हामी होइन, हामी उता दुवबी सुनसरीबाट हो,
हजुर, दुहबी सुनसरीबाटै हो, तर हामी पहिलादेखि नै सानोदेखि काठमाडौँ नै बसेको हौँ, तर हाम्रो कल्चर चाहिँ एज अ हामी थारू नै मोरङ सुनसरीको।
हामी आज रिप्रेजेन्ट गर्न आएको हो हाम्रो।
हजुर, हाम्रो कल्चर
हजुरहरूको जस्तै पर्फर्मेन्सहरू छ कि कस्तो?
होइन होइन, छैन, प्रोफेरेन्स छैन हाम्रो, छैन
पर्फर्मेन्स छैन, जस्ट हामी यहाँ ड्रेस लगाएर हाम्रो कल्चरलाई रिप्रेजेन्ट गर्न आएको हौँ।
रिप्रेजेन्ट गर्न। अझै ग्रुप पनि छ होइन, त्यो ग्रुप वेटिङमा हो कि।
हजुर, हाम्रो चाहिँ थारूहरूको के छ भन्दाखेरि पूर्वदेखि पश्चिमसम्म थारूहरू छ नि त होइन, तर एभ्री जिल्लाको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ड्रेस छ क्या। जस्तै हामी चाहिँ मोरङ सुनसरीको भयौँ भने हाम्रो मोरङ सुनसरीको ड्रेस चाहिँ यो अचरा खड्किन हो भने एभ्री जिल्लाको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ड्रेस अनि डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज छ क्या। त्यही भएर एज अ होल पश्चिमदेखि पूर्वसम्म चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कल्चर छ क्या। त्यही भएर एउटा मात्रै ड्रेसले मात्रै पुरै थारूले रिप्रेजेन्ट गर्न मिल्दैन, एज अ होल सबै पूर्वदेखि पश्चिमसम्म चाहिँ डिफ्रेन्ट ड्रेस नै हुन्छ हाम्रो।
अनि खासमा यो पर्व मनाउनुको मेन अब के भन्नु, मेन रिजन चाहिँ के हुन्छ, अनि जस्तो यो मनाउनुको विशेषता के छ, केही बताइदिनुहुन्छ?
अब विशेषता त एक्ज्याक्टली हामी त अब अहिलेको जेनेरेसनलाई थाहा छैन, पुर्खेलदेखि चलिआएको माघ 1 गते हाम्रो बिहान बिहानै लड्डुहरू बनाउने, तिलको लड्डुहरू खाने होइन, तरुलहरू खाने स्पेसल गर्ने हुन्छ नि त, पहिलेदेखि नै चलिरहेर हामीलाई त्यही अब अहिलेदेखि नै हामी त्यही फलो गरिरहेको छौँ कि।
जस्तै हजुरहरूको पर्वमा आज त मेनली के भन्छ त्यसलाई, घोङ्गी पनि खानुहुन्छ है, मलाई पनि असाध्यै मनपर्छ। आज खानुभयो कि नै त?
अहिलेसम्म चाहिँ हामीले खाएको छैनौँ, हामी भर्खर आएको हौँ होइन।
आज अब खान्छौँ
लाइक घोङ्गी चाहिँ हामी खान्छौँ, यो चाहिँ हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हो होइन। हामीले जुन थारूहरूले खाने जुन डिस छ नि, घोङ्गी अनि झुन्नाहरू, यिनीहरू चाहिँ हाम्रो हेल्थको लागि एकदम राम्रो हो क्या। हाम्रो जुन हड्डीले जुन क्याल्सियम चाहिन्छ नि त्यसको लागि एकदमै राम्रो हो क्या घोङ्गी भनेको चाहिँ।
एकचोटि हजुरहरू सबैजना टेस्ट गर्नु होला होइन।
हजुर, it's very healthy for our health होइन।
अनि आज पर्व हजुरहरूले बिहानदेखि कति बेलासम्म मनाउने, त्यो कुनै टाइम सीमित भएको त्यस्तो छ?
हाम्रो त आज सीमित त हुँदैन, बिहानै हामी अँध्यारो हुँदैखेरि उठेर नुहाएर पूजासुजा गर्ने, घर सजाउने, खाना बनाउने,
कुलदेवतालाई तिलको लड्डुहरू चढाउने होइन, अब बगियाहरू चढाउने, जे जे डिसहरू हुन्छ नि हाम्रो त्यो चाहिँ चोखो गरेर चढाउने, पुसको लास्ट मन्थको गतेमा बनाउने अनि माघे गते चाहिँ खाने चाहिँ हाम्रो
हाम्रो सबै।
अनि हजुरहरूको अब यो पर्व कसरी लाइक अन्तिम समयमा जस्तै साँझ पख हजुरहरूले केही गरेर समाप्त गर्नुहुन्छ कि?
भरे बेलुका फ्यामिली गेट टुगेदर हुन्छ होइन, गाउँमा भयो भने गाउँ गेट टुगेदर हुन्छ, गाउँमा सबै नाइबर्सहरू होइन, अनि त्यसपछि अब सबैजना रमाइलो गर्ने, त्यो डिसहरू खाने, नाच्ने गाउने, त्यही भएर हाम्रो एन्ड गर्छ, भेटघाट जस्तो हुन्छ।
भेटघाट जस्तै हो।
ल, धेरै कुरा बताइदिनु भयो, धन्यवाद हजुरहरूलाई।
हस्, धेरै धेरै धन्यवाद, thank you, thank you.
Thank you.
क्वेसनहरू चाहिँ हजुरलाई सोध्छौँ होइन, नाम चाहिँ सबैको सोध्छौँ। हजुरहरूलाई डाँफे टिभीमा स्वागत छ।
Thank you very much.
हजुरहरूको नाम के पर्यो होला?
मेरो कर्णबहादुर थापा मगर।
नर्मदा थापा।
अन्जु मगर। ज्ञानु मगर। नानु मगर।
अनि आज हजुरहरूको मकर सङ्क्रान्ति भन्छ होइन, माघे सङ्क्रान्ति पनि भन्छ, यसको अरू कुनै नामहरू छ कि?
अरू खासै यो कुनै नामहरू त छैन होला, तर वास्तवमा मैले जहाँसम्म बुझेको अनुसार चाहिँ यो माघे सङ्क्रान्ति भन्ने कुरा अब हामी मानवको सुरुवातमा सायद हाम्रो जिजुबाजेहरू पनि जङ्गली अवस्थामै थियो होला। सायद त्यो समयमा उहाँहरूले सायद यो माघे सङ्क्रान्ति भन्ने कुरो चाहिँ मेन पर्वको रूपमा उहाँहरूले चाड मनायो होला सायद, होइन। जङ्गलमै बस्दा भनौँ उहाँहरूले आज चाहिँ आलु खाने, घरतरुलहरू खाने, होइन, सकेसम्म पहाडमा बसेन हामी पहिला पहिला फापरको रोटीहरू खान्थ्यौँ, होइन। त्यो हिसाबले अब बनतरुहरू खाने, अब त्यो त घरमा त हुँदैन। यो किसिमले गर्दाखेरि चाहिँ सायद हाम्रो पिता पुर्खाहरूले यसलाई चाड पर्वको हिसाबले मनाएर ल्याएको हुनाले आजै पनि यही परम्परा बसेको हुनुपर्छ भन्ने मैले चाहिँ महसुस गर्छु।
अनि आज स्पेसल्ली के के खानुहुन्छ हजुरहरू? फ्यामिलीहरू सबै हुनुहुँदो रहेछ होइन। हजुरहरू अब यसरी रमाइलो गरिराख्नुपर्छ अहिले यहाँ चाहिँ होइन। अब यहाँदेखि गएर घरमा गएर केही स्पेसल केही छ कि?
होइन, हामी चाहिँ स्पेसली बिहान चाहिँ के गर्छौँ भने माघे सङ्क्रान्तिमा चाहिँ हामी खासै गरी चाहिँ अब बुझ्ने मानिसहरूले पहिलादेखिको चाहिँ बिहानै उठेर, पहिला त अब अचेल त सहर बजारमा बसेको गाउँघरमा बस्दाखेरि किनभने खोला नालाको धाराबाट पानी ल्याएर खाने चलन छ। अनि बिहानै उठेर गएर कसैसँग नबोलिकन गएर ती नुहाइधुवाइ गऱ्यो, अनि त्यहीँ चाहिँ अब खोलाको धाराको मासतिर एउटा ढुङ्गालाई चाहिँ नि अब धुइधाइ गरेर एउटा माघे सङ्क्रान्तिको पर्वको रूपमा त्यहाँ ठड्याएर चामल चाहिँ त्यहाँनिर मुछ्यो अरे, के जातिमा धोयो अरे चामलको, होइन, धोएर त्यो उसलाई पनि टिका लगाइदिने अनि आफूले पनि टिका लगाएर आशीर्वाद लिने चलन चाहिँ परम्परा त्यो छ। अब यहाँ चाहिँ भनौँ अहिले चाहिँ भनौँ अब सहर बजारमा बसेर त के हो, आलु खाने हो, होइन, घर तरुल खाने, वन तरुल खाने। अहिले पनि परम्परा अनुसार फापरको रोटी खान्छन् पहाडतिर, तर गाउँ या सहर बजारमा त त्यति खाँदैनन् पनि होला, होइन। अब अहिलेको नयाँ चिजहरू चाहिँ अब मिठा मिठा चिजहरू खान्छन्, तर अझै पनि वनतरुल चाहिँ खानुभन्दा पनि बिहान अरू केही चिज खानुभन्दा पहिला चाहिँ नि टिका लगाउने चलन छ। र हामीले चाहिँ के गर्छौँ भने बिहान जस्तो म ठुलो मानिस भएर ठुलो मानिसले नुहाइधुवाइ गरेर, होइन, भगवान्को पूजाहरू बत्ती सत्ती बालेर पाठ पूजा गरेर चेलीबेटीलाई चाहिँ टिका लगाइदिने चलन चाहिँ आजै पनि अझसम्म छ हाम्रो परम्परा अनुसार। मैले पनि आज गरेरै आएको हुँ।
अनि अब हजुरले त पक्कै पनि सानै उमेरदेखि मनाउँदै आउनु भएको होला होइन मकर सङ्क्रान्ति। अनि सानो छँदा र अहिले छँदामा होइन के डिफ्रेन्स पाउनुभयो, के भिन्नता पाउनुहुन्छ?
सानो छँदा त किन त्यही पाहाडमा चाहिँ नि अब पाहाडमा बस्यो, पाहाडमा हुर्क्यो, पाहाडमा अघि पाहाडको कुराहरू गरेँ, पाहाड घरमा बसेको कुराहरू सानोको छँदा कुरा गरेँ। अब अहिले यहाँ चाहिँ के भने सबै चिज अब मोडर्नाइज भएको छ, सहर बजारमा छ, घरमा छ, होइन। त्यो धारा खोजेर पनि पाउने कुरा आएन, धारामा गएर नुहाउने कुरा पनि आएन, होइन, घरभित्रै नुहाइन्छ, त्यही हो। अब डिफ्रेन्स चाहिँ फरक छैन, त्यति नै छ।
अब यसको मतलब यसो हेर्दाखेरि होइन, अर्कै नजरले हेर्दाखेरि यस्तो पनि देखिन्छ कि अब अहिलेको पिँढीले के बिर्सिँदै गएको हो त, के चाडपर्व लोप भएको हो त? हजुरलाई के लाग्छ यसमा?
सायद त्यति साह्रो लोप भएको जस्तो मलाई लाग्दैन। सबै जात जातिको चाडपर्व चाहिँ सायद बिचमा बिर्सिनु सक्छ, होइन। केही के भने रेभुलेसन भन्छ, अब नयाँ परम्परा अनुसार उहाँ मान्छे नयाँ युगमा फर्किँदाखेरि चाहिँ के हुन्छ भने त्यो कुरालाई बिर्सिनु सक्छ, तर बिचमा आएर फेरि उसले रियलाइज गर्छ र त्यो कुरा चाहिँ अहिले चाहिँ युवा वर्ग, हामी पुरानो वर्गले भन्दाखेरि पनि युवा वर्गहरूले योलाई चाहिँ नि हाम्रो त परम्परा चाहिँ बिर्सिनु हुँदैन रहेछ भन्ने जो कहिले पनि आज महसुस गरेको चाहिँ मैले बुझेको छु।
अनि अब यही कुरामा जाँदाखेरि होइन, हजुरले अब अहिलेको पिँढीलाई होइन के सुझाव सल्लाह के दिन चाहनुहुन्छ?
अब अहिलेको मतलब अब नयाँ युवाहरूलाई चाहिँ म के दिन्छु भने हाम्रो चाहिँ परम्पराहरू चाहिँ बिर्सिनु हुँदैन। यो किनभने युरोप, अमेरिका अथवा संसारभरि होइन ग्लोबलाइजेसनमा आफ्नो चाहिँ परम्पराहरू चाहिँ कहिले पनि बिर्सिँदैनन्। किनभने जमानामा मान्छेहरूले के भने अफ्रिकातिर चाहिँ नि के भने पहिला सुरुमा मानवको सुरुमा मान्छेले चाहिँ भने छालाको चाहिँ नि कपडा बनाएर ओढ्थ्यो, होइन। इभन नेल्सन मण्डेलालाई पनि उसको कोर्टमा जाँदाखेरि चाहिँ सबै बाघको छालाहरू लगाएर चाहिँ ढक्क कोर्टमा गएर चाहिँ उभिँदाखेरि त्यहाँको जजहरूले चाहिँ नि 10 मिनट चाहिँ स्टप पनि गरे अरे भन्ने चाहिँ अब सुनिनु पनि आएको छ। भनेपछि त्यो हाम्रो परम्पराले त बिर्सिनु हुँदैन। त्यस कारणले त्यो कुराहरू चाहिँ अहिलेको पीडितहरूले पुरा के अरे नयाँ जेनेरेसनले पनि त्यसलाई चाहिँ फलोअप गरेर लग्यो भने सायद परम्परा रहन्छ भन्ने मैले चाहिँ बुझ्छु।
हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो महत्त्वपूर्ण टाइम पनि दिनुभयो, प्लस महत्त्वपूर्ण कुरा पनि भनिदिनु भयो होइन, जो कि हामी सबैले नबुझेको कुराहरू पनि थियो होला कति होइन, कति बुझ्नुपर्ने कुराहरू थिए। हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you very much. यहाँ मिडियालाई पनि धन्यवाद अनि सारा जनता नेपालको भनौँ न सारा सम्पूर्ण जनतावालेलाई पनि म धन्यवाद दिँदै हजुरहरू अब बिदा लिन्छु। धन्यवाद।
हजुरहरूलाई डाँफे टिभीमा स्वागत छ।
नमस्ते। नमस्ते।
नमस्ते।
हजुरहरूको नाम?
काजल चौधरी।
प्रीति भक्ताई थारू।
हजुरहरूको कुन ठाउँको ड्रेस हो त यो?
सिराहाको।
सप्तरी।
सिराहाको। हजुरहरू सिराहाबाट आज नै आउनुभयो कि यतै बस्ने गर्नुहुन्छ?
होइन, यही माघी मनाउनलाई नै आएको।
ए, माघी मनाउने भनेर नै सिराहादेखि यहाँ आउनुभयो। त्यति धेरै क्रेज थियो भनौँ आज नयाँ वर्ष मनाउनलाई, प्लस माघे संक्रान्ति मनाउनलाई होइन, सरी।
त्यही हो, अब हामी थारूहरूको नयाँ वर्ष भनेको यही हो, अनि त्यही भएर प्रायः सधैँ सबै साल नै मनाउँदै गर्छौँ, अनि त्यही भएर आएको।
यता हजुरहरूको फ्यामिली कोही बस्नुहुन्छ कि साथीभाइ नै यसरी रमाइलो गर्न आउनु?
प्रायः बस्नुहुन्छ, फ्यामिली पनि साथीभाइ पनि सबैजना।
अनि हजुरहरूको ड्रेस अब ठाउँ अनुसार फरक पर्छ, थाहा छ होइन सबैलाई नै। अनि नामहरू के के होला ड्रेसको?
ड्रेसको यो त अब डिजाइन गरेको मैले चाहिँ, खास गरी हाम्रो ड्रेस त यस्तो साडी हो, मैले चाहिँ डिजाइन गरेको।
ए, हजुर आफैले नै डिजाइन गर्नुभएको? ए, डिजाइनर पनि हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो।
आफ्नो ड्रेस आफै डिजाइन गरिन्छु, आफ्नो ड्रेस आफै डिजाइन गर्छु।
हजुर हजुर। अनि गहनाहरूको नामहरू भन्न मिल्छ?
मिल्छ। यसलाई चाहिँ शिरबन्दी भनिन्छ होइन, अनि यो चाहिँ कली भयो, अनि यो चाहिँ ठुलो माला, त्यो खासै मलाई पनि त्यति नाम थाहा। अनि यो चाहिँ हातमा लगाउने पन्जा, अनि यो चाहिँ कम्मर बेल्ट, त्यति हो।
अनि आज अब यतै घुमेर मनाउनुहुन्छ कि यसपछि केही गर्ने विचार छ?
अब ए घुम्ने त हो।
यति नै, यतिमै मनाउनुहुन्छ? अनि साथीभाइ सबै बसेर प्लस फ्यामिलीहरू बसेर रमाइलो?
त्यो त हुन्छ हाम्रो घरमा। अब यहाँ पनि साथीभाइहरू हुन्छ, हामी चाहिँ घुमिरहेको छौँ अहिले।
अझ आज त अब हजुरहरूको न्यु इयर होइन, ह्याप्पी न्यु इयर दुवैजनालाई।
हजुर।
आज हजुरहरूको न्यु इयर होइन, दुवैजनालाई ह्याप्पी न्यु इयर प्लस अब happy Maghe Sankranti.
Happy new year मेरो तर्फबाट पनि सबैजनालाई, सबै थारूहरूलाई हाम्रो तर्फबाट happy new year, happy Maghe Sankranti.
Danfe टिभीलाई time दिनुभयो, हजुरको लाइक प्रेसियस टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
है, हजुरहरूलाई डाँफे टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
हजुरहरूको नाम?
हजुर, रुबिना चौधरी।
सबिना चौधरी।
कुन ठाउँबाट आउनुभएको?
हजुर, हामी चाहिँ दाङको होइन।
दाङ देउखुरीको।
यो ड्रेस पनि दाङकै होला पक्कै पनि है, हजुरहरूको छुट्टा छुट्टै हुन्छ भन्ने सुनेको थिएँ ड्रेसहरू।
छुट्टा छुट्टै नै हुन्छ, डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट नै।
त्यो चाहिँ किन भएर होला, के कारणले गर्दा होला?
त्यस्तो त एक्ज्याक्टली हामीलाई थाहा भएन होइन, तर डिफ्रेन्ट जे होस् आफ्नो आफ्नो कल्चर हुन्छ डिफ्रेन्ट।
अनि हजुरहरूको गहनाको नामहरू छुट्टा छुट्टै हुन्छ कि त्यो चाहिँ सिमिलर नै हुन्छ?
अब हाम्रो चाहिँ हाम्रोतिरको चाहिँ नाम थाहा छ होइन हामीलाई चाहिँ, अरूतिरको चाहिँ थाहा भएन हामीलाई।
नाम भन्न मिल्छ होला?
अब यो चाहिँ सुतिया भन्छ होइन यसलाई चाहिँ, अनि यसलाई चाहिँ मङ्गिया भन्छ होइन। अरू
लामो माला भन्छ।
अरू चाहिँ एक्ज्याक्टली थाहा भएन यो दुइटा।
अनि हजुरको लुगालाई चाहिँ के भन्छ?
यो लेहेङ्गा भयो अनि यो कुर्ता भयो। हजुर।
अनि आज उहाँ दाङदेखि नै आउनुभएको हजुरहरू?
होइन, हामी यतै बस्ने हो।
यतै बस्ने हो। ए, अनि आज मेनली यहाँ आउनुको कारण चाहिँ के?
मेनली अब लाइक सबैको आफ्नो आफ्नो अब फेस्टिभलहरू हुन्छ नि त, अनि हाम्रो पनि यो न्यु इयर नै भन्छ कि लाइक माघीलाई, सो हामी चाहिँ सेलिब्रेट गर्न आएको।
हजुरहरू प्रायः यहाँ आएर सेलिब्रेट गर्नुहुन्छ कि फ्यामिली ग्यादरिङ गरेर के गरेर कसरी गर्नुहुन्छ?
चाहिँ फ्यामिली ग्यादरिङ पनि हुन्छ, लाइक यता पनि आइरहेको छ इयरली नै, लाइक यहाँ महोत्सव हुन्छ नि त, अनि यता पनि आइरहेको छु।
अनि हजुरहरू जस्तै यहाँ ड्रेस लगाएर आउनुभएको छ, यसरी सजिएर आउनु भएको छ होइन, केही प्रोग्रामहरू छ कि छुट्टै पर्फर्मेन्सहरू छ कि
हाम्रो त्यस्तो पर्फर्मेन्स त छैन, हामी आफै यतिकै यतिकै लाएर आएको मात्रै हो।
रमाइलो गर्नको लागि?
हस्।
तर राम्रो देखिनु भएको छ दुवैजना होइन। अनि अब यो चाड मनाउनुको मुख्य विशेषताहरू के के होला भन्न मिल्छ हजुर?
विशेष त के भन्नु, त्यही न्यु इयर, माघे गतेलाई न्यु इयर भन्छ, त्यति मात्रै थाहा छ हामीलाई।
न्यु इयर भन्छ, त्यही हो। थारूहरूको चाहिँ त्यही भएर त्यही हो।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, प्लस ह्याप्पी न्यु इयर। म प्लस हाम्रो डाफे टिभीबाट हजुरहरू सबै हाम्रो समुदाय थारू समुदायलाई नयाँ ह्याप्पी न्यु इयर प्लस माघी सङ्क्रान्तिको लागि धेरै धेरै शुभकामना।
Thank you हजुरहरूलाई पनि।
Thank you.
हजुरहरूलाई डाफे टिभीमा स्वागत छ।
Thank you.
Thank you.
Thank you.
अनि हजुरको नाम,
मेरो नाम सृजना थापा मगर।
Sabina Thapa Magar.
म सुजन थापा मगर।
कुन ठाउँबाट आउनुभएको?
अहिले कोटेश्वरबाट। हजुर।
हजुरहरूको घरै यता कि कसो?
होइन, घर रामेछाप हो, बसाइ यता।
ए, अनि आज हजुरहरूको मकर सङ्क्रान्ति भन्छ है, यसको अरू कुनै नाम छ कि?
हजुर। त्यही माघे संक्रान्ति हो, मकर संक्रान्ति भन्छ त्यही हो।
हजुरहरूलाई यसको बारेमा केही हिस्ट्रीहरू थाहा छ कि भनिदिनुहुन्छ कि?
हिस्ट्री त मलाई त्यस्तो धेरै त थाहा छैन। मगरको स्पेसल डे चाहिँ आज हो।
अनि हजुरहरू यो कसरी मनाउनुहुन्छ, यो चाड कसरी मनाउनुहुन्छ?
रोटीहरू बनाएर अनि चाकुहरू खाएर त्यही रिलेटिभ्सहरूसँग भेटेर त्यही हो।
अनि आज यस्तो राम्रो लुगा लगाउनु भएको छ होइन, चिटिक्क परेर आउनु भएको छ, अनि यसको कुनै विशेषताहरू छ कि?
त्यस्तो केही पनि छैन, आज चाहिँ हाम्रो स्पेसल डे भएर सबैले लगाउँछौँ कि।
अनि आजको के के छ त खानेकुराहरू, हजुरहरूको स्पेसल खानेकुराहरू केही छ कि छुट्टै?
स्पेसल खानेकुरा त केही होइन, त्यही चाकुहरू हो, अनि घिउ चाकु भन्छ है, अनि त्यही हो।
त्यही नै हो आजको विशेष। हजुर, अरू के छ? गहनाहरू है, हजुरहरूको गहनाहरूको नामहरू छ कि? हजुर,
यो श्रीबन्दी भइहाल्यो, अनि यो के भन्छ भनिदेऊ न,
होइन, यसको नाम त चेप्टे सुन हो, चेप्टे सुन।
खासै म त्यस्तो लाउँदिनँ नि। चेप्टे सुन अरे, अनि यो चाहिँ के भन्छ
अनि यो चाहिँ फुली, अनि यो चाहिँ नौगेडी।
अनि हजुरहरूको ड्रेसलाई चाहिँ के नाम दिनुहुन्छ हजुरहरूले?
मगर ड्रेस।
मगर ड्रेस।
मगर ड्रेस नै भन्नुहुन्छ है। कुनै फरक छ, छुट्टा छुट्टै छ कि ठाउँ अनुसार फरक पर्ने हुन्छ कुनै ड्रेसहरू?
त्यो अब लगाइमा डिपेन्ड हुन्छ, जस्तो लगाइ नै हुन्छ क्या, जस्तै एउटा घलेको हुन्छ अनि लुङ्गी हुन्छ, त्यही हो, अनि ब्लाउज।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, टाइम दिनुभयो होइन। हजुरहरू अब राम्रोसँग मनाउनु, चाडको लागि शुभकामना छ।
हस्, thank you so much.
Thank you.
हस्, ओके, हस्, thank you.
हजुरलाई डाफे टिभीमा स्वागत छ।
Welcome, नमस्ते।
हजुरको नाम के पर्यो होला?
समुद्री चौधरी,
कुन ठाउँबाट आउनुभएको?
लाहानबाट
आज लाहानबाट नै आउनुभएको कि यतै बस्नुहुन्छ?
बस्नु।
ए, अनि आज यहाँ रेस्टुरेन्ट जस्तो सानो चिटिक्क परेको ठाउँ खोल्नु भएको छ होइन, प्लस धेरै खानाको परिकारहरू राख्नु भएको छ। आजको खानामा विशेष चाहिँ के छ?
हाम्रो थारूको माघी पर्व मान्नेको यो एउटा यो नयाँ वर्ष जस्तै हो कि, त्यही भएर यस्तो।
अनि आज खानाहरूमा सबैभन्दा स्पेसियल भनेर महत्त्वपूर्ण खाना भनेर कुन चाहिँ नि खानालाई मानिन्छ?
त्यो गङ्गोटा अनि सिपी घोङ्गी,
मेनली तिनवटा। हजुर, अनि हामी यहाँ खानाहरूको परिकार देखाउँछौँ, हजुर के नामहरू भनिदिन सक्नुहुन्छ? यसको नाम के हो? घोमी भइहाल्यो त्यो त होइन। हजुर, हजुरहरूको आफ्नै भाषामा भनिदिनु होला है।
एकरा घोङ्गी कहै छै, एकरा लाइ कहै छै, ये चूड़ाके लाइ, ई मुरहीके लाइ, ई तिलके लड्डू, ई हाँसाके मासु, हाँसाके माउस, ई पेरबाके माउस, ई एकरा सितुआ गुदी, एकरा माछ, एकरा काँखोर, एकरा माछे कहै छै, एकरा बामे माछ, एकरा गोरा माछ, एकरा डेरबा माछ, ई रोहु माछ, रोटी बगिया।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। अनि आज खानाहरू त भइहाल्यो होइन, खानाहरू विशेष त भइहाल्यो, प्लस अरू के के छ त योभन्दा बाहेकको अरू के छ हजुरहरूले आज मेनली गर्नुहुन्छ?
छ्याङ, रक्सी, बियर यस्तै।
अनि पर्व आज अब यसरी नै मनाउनुहुन्छ कि अब घर फर्केर अथवा फ्यामिलीसँग बसेर, परिवारसँग बसेर मनाउनुहुन्छ?
हाम्रो अब राति 8-9 बजे जाने हो। अब आज त मान्ने त यस्तै हो, अब भोलि।
ए, भोलि नै। अरूको लागि सहयोग गर्दा गर्दा आफ्नो लागि टाइम भएन हजुरलाई।
टाइमै छैन।
हजुरलाई मान्नुपर्छ भनौँ होइन। हजुरलाई धेरै धेरै धन्यवाद टाइम दिनुभयो।
धन्यवाद सर।
डाँफे टिभीमा हजुरलाई डाँफे टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको नाम के पर्यो होला?
जितेन्द्र थारू।
जितेन्द्र थारू भन्नुभयो। कुन ठाउँबाट आउनुभएको नि?
म उता कैलालीबाट आएको।
कैलालीबाट यहाँसम्म पर्व मनाउनलाई आउनु भएको?
हजुर हजुर।
माघीको लागि स्पेसल भनेर आउनु भयो?
हजुर।
अनि दुःख गाह्रो पिरो त्यस्तो केही भएन?
केही पनि भएन त्यस्तो केही।
अनि आज त माघी मात्र नभएर हजुरहरूको नयाँ वर्ष पनि छ है। अनि आज के के गरेर मनाउने विचार गर्नुभएको छ?
आज चाहिँ हामीहरू स्पेसल चाहिँ नयाँ वर्ष होइन, अनि केही कुराबाट चाहिँ छुटकारा पाएर रमाइलो गर्ने एउटा विधि पनि हो यो पुर्खौली कालदेखि। अनि अहिले चाहिँ हामीहरू घोङ्गीहरू खाने, सुँगुरको मासुहरू खाने होइन, त्यसरी खाएर रमाइलो गर्ने गरिन्छ।
अब यो चाड त पक्कै पनि आज भोलिदेखि त भक्कै पक्कै भएको होइन होइन, हामी सबैलाई अवगत नै छ। हजुरलाई केही कसो भनौँ, यसको हिस्ट्रीको बारेमा केही थाहा छ? कसरी सुरुवात भयो, के भएर भयो?
मलाई लाग्छ यसको हिस्ट्री चाहिँ होइन पुर्खौली कालदेखि नै चलिआएको। अनि किन मनाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ पहिला चाहिँ जस अरूको दास भएर बसेको थारूहरू जातिहरू चाहिँ अनि अहिले चाहिँ आफ्नो अधिकारको निम्ति सबै एक हौँ भन्ने अनि आफ्नो धर्म संस्कृति बचाउनलाई पनि यो माघी मनाउने गर्छौँ हामीले।
अनि आज हजुर पनि चिटिक्क भएर बस्नु भएको छ होइन, यो कस्तो स्पेसियल ड्रेस हो हजुरहरूको कि कस्तो?
यो ड्रेस पनि थारूहरूको थरी थरीको हुन्छ, धेरै थरीको ड्रेस हुन्छ। यो चाहिँ मैले चाहिँ सुदूरपश्चिमाञ्चलको ड्रेस बोकेर आएको हो यो चाहिँ।
एकदम राम्रो लाग्यो हजुरसँग भेट्न पाइयो होइन। अब यस्तो ठुलो ठाउँ टुडिखेलमा आउनु भएको छ होइन, सबैजना भेला भएर रमाइलो गरिराख्नु भएको छ। र हजुरहरूलाई एकपटक फेरि म प्लस हाम्रो डाँफे टिभीबाट ह्याप्पी न्यू इयर प्लस माघीको लागि शुभकामना।
धन्यवाद हजुरहरूलाई पनि। मेनी मेनी ह्याप्पी माघे संक्रान्ति। रमाइलोसँग मनाऊ, शान्तसँग मनाऊ, यो नै हाम्रो नेपालीहरूको एकता हो। धन्यवाद।